दर्शकवृन्द, बालकुमारीले अनेक गरेर अनेक बहाना गरेर आफ्नो छोरी भूमिकाको विवाह अस्ट्रेलियाको पिआर भएको मोहन केटासँगै गरिदिने भनेर छोरा श्रीमान सबैलाई जिद्दी गरेर आफ्नो छोरीको विवाह जग्गा धितो राखेर धुमधामसँग गरिदिन्। तर बालकुमारीले सोचे जस्तो भने यतिखेर भएनन्। विगतका दिनहरूमा भुन्टीलाई आमा र छोरी मिलेर धेरै यातना टर्चर दिएर घरबाट निकालिएको यतिखेर त्यसको बदलामा भगवान्ले सजाय दिएको हुनुपर्छ। तसर्थ यतिखेर विवाह धुमधाम गराएर पठाएकी छोरीलाई भने गएको पहिलो दिनमै आफ्नै श्रीमानले कचकच गरेको दृश्य हामीले देख्न सक्छौँ, यथार्थ तथा देख्न सक्छौँ। यद्यपि श्रीमानसँगै बिहान 7-8 बजीसम्म ओछ्यानमै सुतेको अवस्थामा श्रीमानले थाहा पाएपछि बिहान अबेरसम्म आफूसँगै सुतिरहेको अवस्थामा आफ्नो श्रीमती भूमिकालाई देखेपछि मोहनले भने उठेर आफ्नो श्रीमतीलाई गाली गरेको दृश्य हामीले देख्न सक्छौँ। गाउँघरको केटी सोचेर मैले आमा र दिदीलाई खुसी पार्छ्यो होला भनेर सोचेका थिएँ, तर त्यो सोचे जस्तो भएन। तिमी यसरी बुहारी मान्छे भएर 7-8 बजे सुत्नु राम्रो होइन। तिमीले बिहानै उठेर यति बेलासम्म घरधन्दा गरेर सक्यौ होला भनेर मैले सोचेको थियो। तिमी छिटो गएर आमा र बुवा अनि दिदीलाई माफी माग, बुहारी भएर यसरी सुत्नुहुन्छ, तिमीलाई त सोचे जस्तो मैले पाएन भनेर मोहन यानि कि भूमिकाको श्रीमान भने रिसाइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, पहिलो दिनमै भूमिकाले आफ्नो श्रीमानको यसरी गाली खाइसकेपछि अरूले भने साथ सपोर्ट दिने कुरै भएन। तसर्थ पहिले विगतका दिनहरूमा भुन्टीलाई गरेको यातना टर्चरहरू भूमिकाले र भूमिकाको आमा बालकुमारीले गरेको व्यवहार भने पक्कै पनि अब भूमिकाको जीवनमा आइपर्नेछन् र सबै दर्शक महानुभावहरू भने खुसी हुने हामीले देख्न सक्छौँ। हो दर्शक पनि यतापि यता सहरमा भने श्रेयाले रौनक मचाउँदै आफ्नो श्रीमान बहिनीको विवाहमा गाउँमा गएको अवस्थामा भुन्टीलाई घरबाट निकाल्ने योजना बनाउँदै गएर भुन्टी आफै घरबाट निस्केर गएपछि बीच बाटोमा चक्कर लागेर ढल्दै गरेको अवस्थामा भद्रले बचाएर भुन्टीलाई हस्पिटल लगेर हस्पिटल पनि डिस्चार्ज गराइसकेको दृश्य हामीले देख्न सक्छौँ भने हस्पिटलबाट डिस्चार्ज भइसकेपछि भुन्टीलाई आफ्नो कोठामा लाँदै गरेको अवस्थामा भद्रले बीच बाटोमा श्रेयाले देखेपछि दङ्ग र छक्क परेको श्रेया हामीले देख्न सक्छौँ र भुन्टी सिरियल एपिसोडको समाप्त पनि त्यहीँ भएको थियो। अब भुन्टी सिरियलले कस्तो मोड लिएला भन्ने विषयमा भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियल भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला।